एल्डर दया रत्न प्रधान प्रकृतिको सुन्दर काखमा अवस्थित पहाडकी रानी दार्जिलिङमा 24 नोभेम्बर 1958मा बाबा स्वर्गीय रतनलाल प्रधान, आमा स्वर्गीय शुभलक्ष्मी प्रधानको कोखबाट ईसाई परिवारमा जन्मेका हुन्। बाल्यकालमा नै पानीको बप्तिस्मा लिए तापनि नयाँ जीवनको स्वाद पनि उनको जीवनमा धेरै टाढो थियो।
1993मा नेटरियन रिभाइभलमा गएर म आएपछि मेरो श्रीमतीलाई मैले आज यीशुलाई भेटेँ भने पश्चात त्यस दिनदेखि मेरो सेवकाईको सुरुवात भयो।
विद्यार्थी कालदेखि नै उहाँको चासो राजनीतिमा पनि देखिन्छ, किनभने त्यस समय दार्जिलिङ जिल्ला छात्र परिषदको सक्रिय सदस्य भएर काम गर्नुभयो भने 1986 सालको गोर्खाल्यान्ड माटोको आन्दोलनमा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा एक आन्दोलनकारीको रूपमा अहम भूमिका निभाउनुभयो।
त्यस बेला चर्चहरू चाहिँ एकदमै कम्ती थियो, त्यसले गर्दाखेरि एकता पनि थिएन, एकाले अर्कालाई जयमसी भन्ने कुरो थिएन र कसैले कसैलाई साथ नदिने, एकाअर्कादेखि भागी हिँड्ने चलन थियो। त्यस्तो बेलामा मेरो गरिबीमा प्रभुले चाहिँ ठुल्ठुलो सपनाहरू देखाउनुहुन्थ्यो, ठुल्ठुलो काम देखाउनुहुन्थ्यो। अनि म चाहिँ अतालिन्थेँ, तर मलाई थाहा छैन। जब जब पनि मैले एउटा पत्र लेख्थेँ, चर्चहरूलाई आह्वान गर्थेँ, अचम्म रूपले चर्चहरूले यति ठुलो साथ दिए। विन्टर गस्पेल ट्रेकिङ जस्तो, शान्ति महोत्सव जस्ता कार्यक्रमहरू, हामी एक छौँ भन्ने कुरोलाई लिएर अघि बढ्नको लागि हरेक काममा चर्चहरूले यति साह्रो सघाए, यति साह्रो मुठी खोल्ने भए र ख्रिस्टीय एकता, तिमी पेन्टिकस्टल होला, म प्रेसबिटेरियन होला, तर ख्रिस्टको निम्ति हामी एक हौँ भन्ने आह्वानलाई सबैले अँगालिदिए। त्यसपछि अब 96 सालमा एडोन दाजुले
त्यसताक मण्डलीभित्र विभिन्न किसिमका शिक्षा र सिद्धान्त र मण्डलीहरूको संस्थागत आफ्नै सिद्धान्तभित्र रुमेलिरहँदा नेपाली मण्डली अब चाहिँ एकतामा आउनुपर्छ भनेर सिलगढीबाट दार्जिलिङसम्म उहाँहरूले हातमा राँको लिएर बाटोमा चर्चलाई भेट्दै र तपाईँहरू एकता हुनुपर्छ भन्ने सन्देश दिँदै दार्जिलिङसम्म उहाँहरू पुग्नु भएको थियो।
लिएर आउनुभयो। सबै नै मेरो सेवकाईले गर्दाखेरि जे सिकेँ ती कुराहरू जाँदाखेरि चाहिँ 96 सालमा जब फेरि दार्जिलिङ यो हिमकोही सुरु भयो, दार्जिलिङमा सबै मान्छे जम्मा हुन्छ, नेपालदेखि, भुटानदेखि, तपाईँको यहाँ वरिपरिबाट जम्मा हुन्छ, बर्माबाट आएको थियो। त्यो सबै गर्दाखेरि अब सबैमा कसरी चाहिँ मिसनरी भिजन प्लस एकताको आगो कसरी बाल्ने भन्ने एकदमै मनभित्र मलाई जलिरह्यो र मैले यही प्रपोजल राखेँ, लु यसो गर्नुपर्छ भनेर। अनि त्यति बेला हामीहरूले हिमकोहीको उद्गम स्थलदेखि लिएर हामीहरू दार्जिलिङ जहाँ कार्यक्रम हुनेवाला थियो जिमखानामा, त्यहाँसम्म हामी पैदल गयौँ। अनि प्रत्येक बाटो छेउको मण्डलीलाई एउटै प्रश्न सोध्थ्यौँ, के तपाईँ ख्रिस्टीय एकतालाई मानिलिनुहुन्छ? र यदि मानिलिन्छु भन्यो भने उसले तेल हाल्न पाउँथ्यो। अनि हामी हाम्रो राँकोमा तेल माग्दै माग्दै त्यसै दार्जिलिङ उद्गम स्थलमा पुग्यौँ। मैले हिमकोही सुरु हुनुभन्दा पहिला नै ठुलो ब्यानर लगाइदिएको थिएँ के हिमाली जाति मिसनरी जाति भनेर। अनि जब हामीहरू त्यहाँनिर पुग्यौँ, पुग्दाखेरि सबै 1100 मान्छे जम्मा भएका थिए। अनि त्यहाँभित्र गएर मैले हाम्रो डाक्टर एडोन रोगोङ उहाँको हातमा है राँको दिएपछि उहाँ र म मिलेर फेरि थोमस वाङलाई हामीले त्यो राँको दियौँ। त्यति बेला मेरो मनभित्रबाट यति डरलाग्दो आगो जलेर आयो, म त चिचाइ पठाएँ। अब हिमाली जाति मिसनरी जाति भनेर सबै कराई पठाउँदा त तर त्यो सम्पूर्ण त्यो स्थल नै कामे जस्तो भयो है। र त्यसरी हिमाली जाति मिसनरी जाति भन्ने यो नारा चाहिँ यसरी आएको। सेवकाई भनेको चाहिँ यीशुको रगतमा बाँचेको मान्छेले अर्को एउटा नबाँचेको आत्माको मोल जान्ने अनि त्यसको लागि मरिमेट्ने र मर्नको निम्ति पनि तयारी हुनु नै सेवकाई हो मेरो मनमा। अहिले म 66 वर्ष पुगेँ र जबसम्म प्रभुले दिनुहुन्छ मेरो सास रहन्जेल, मेरो खुट्टाले मेरो शरीरलाई थामुन्जेल चाहिँ सेवकाई गरेर नै जाने भन्ने मेरो अठोट छ। प्रभुले यो पुरा गरिदिउन्। र
यसरी अब हिमाली जाति मिसनरी जाति भन्ने जुन नारा छ त्यो चाहिँ केवल दार्जिलिङ, पहाड, तराई र डुवर्स र भारतमा मात्र सीमित नभएर अब यो चाहिँ बाहिर देशसम्म पुग्नुपर्छ भन्ने एउटा ठुलो भिजन लिएर उहाँ थाइल्यान्डतिर लाग्नुभयो।
यो हिमग्लो चाहिँ के भएको भने मुम्बई गएर पुग्दाखेरि के हाम्रो पास्टर निल थाइल्यान्डको, उनले त्यति बेला काम गर्थ्यो र पटायामा उनको काम थियो। र उनले मलाई अब जाउँ त्यहाँका आकाशले ज्याला उसको त्यो पूजा स्थल हेर्नु जाउँ भनेर मलाई लिएर गए।
थाइल्यान्डको भूमिमा बसेर त्यहाँका अगुवाहरूसँग भेट गर्दै उहाँले बातचित गर्नुभयो र विश्वव्यापीमा छरिएर बसेका नेपाली अगुवाहरूलाई एकै ठाउँ ल्याएर हिमग्लो जस्तो ठुलो एउटा समिट पनि यहाँहरूले आयोजना गर्नुभएको कुरा हामीसँग साझा गर्नुहुन्छ।
गएर सबै तल फेसिलिटिजहरू हेर्दै बडा नराम्रो सिम्पल। अनि सबै कुरा देखेपछि दाम सोद्धाखेरि त बडा सस्तो, सिलगढीको जस्तै नै छ, त्यो सिलगढीभन्दा अझै कम्ती। अनि अझै यो खालि हावाजहाजको आउने जाने यो 10-11 हजार 12 हजारको डिफरेन्स मात्रै पो हो भन्ने कुरा ल्याएर जब मैले हाम्रो श्रद्धेय दाजु डाक्टर एडोनलाई भने, दाजु यस्तो रहेछ भन्दा, ओहो लोपजी अब त्यसको लागि के सुरु गर्नुपर्छ नि त, त्यसो गर्दा त हामीले हङकङ पनि, सिङ्गापुर पनि, म्यानमार पनि, नेपाल पनि, भुटान पनि सबलाई हामी त्यहाँनिर पाउन सक्छौँ नि भनेर त्यो प्रकारले चाहिँ हिमग्लो सुरु भएको। यो कुनै अन्तर्राष्ट्रिय कार्यक्रम सुरु गरेको होइन, त्यो खास गरी हिमकोही नै हो, तर हिमकोहीको हिमग्लो पार्ट मात्रै थियो।
एल्डर दया रत्न प्रधान गुरुबाको बारेमा त मैले मेरो शब्दबाट अटाउन सक्दिनँ। थाइल्यान्डको ब्याङ्ककबाट म पास्टर खरेलसँग बर्मामा गएको थिएँ। बर्माको गाउँहरूमा मलाई प्राय प्राय जसको मानिसहरूले एउटै कुरा भन्नुभयो, तपाईँ हाम्रो दया रत्न गुरुबालाई चिन्नुहुन्छ? त्यहाँ चाहिँ गुरुबा भन्ने बढी चलन अन्त हामी भन्छौँ। मलाई त्यो सबै आवाजहरूलाई सुन्दाखेरि कस्तो लाग्यो भने एउटा युगमा, एउटा समयमा एल्डर दया रत्न प्रधानले हिँड्नुभएको पाइलाहरू बर्माको मुलुकमा कति अमूल्य रहेछ। उहाँले त्यो मुलुकमा बिताउनु भएको समय र त्यहाँका गोर्खाली नेपालीहरूप्रति उहाँले बनाउनु भएको सुसमाचारको निम्ति त्यो हृदय कति बाक्लो थिएछ, मैले त्यो गाउँमा पुगेपछि थाहा पाएँ। आज म एउटा कुरो भन्न चाहन्छु, बर्मा र थाइल्यान्डको भूमिमा त्यहाँ भएका गोर्खाली नेपालीहरूको इतिहासमा एल्डर दया रत्न गुरुबाको सम्झना कहिले मरेर जाँदैन। सायद त्यो सम्झना जुन उहाँले बनाउनु भयो, हामीले पनि त्यो हिँडाइ हिँड्न सकौँ, मिसनको यात्रा त्यस्तै होस् भन्ने मेरो चाहना छ। म यो भिडियो मार्फत दया रत्न गुरुबाले हिँड्नुभएको पाइलाहरूलाई सम्मान गर्न चाहन्छु।
हस्, जय मसीह। म चाहिँ उहाँको श्रीमती। उहाँ चाहिँ एकजना सफल मिसनरी हुनुहुन्छ। उहाँको जीवनकालभरि नै उहाँले प्रभुको प्रचार गरेर जीवन व्यतीत गर्नुभएको मानिस। हाम्रो विवाह भएको 47 वर्ष पुग्यो। आजसम्म पनि उहाँले त्यति नै प्रचार गरिरहनु भएको छ। उहाँ यहाँ मात्र होइन, सारा हिमाली भेग अनि यहाँदेखि बाहिरको क्षेत्रहरूमा पनि, बाहिर विदेशतिर पनि गएर प्रचार गर्नुहुन्छ अनि मानिसहरूलाई प्रभुमा चिनाउनुहुन्छ। उहाँको सेवकाईदेखि म खुसी छु अनि प्रभुलाई धन्यवाद दिन्छु म।
यहाँ मेरो श्रीमती मधु मेरो जीवनको अर्धाङ्गिनी मात्रै होइन, मेरो सेवकाईको पनि साथी सहभागी हो। अनि सायद ऊ यति सहनशील नभएको भए आज हाम्रो जीवन पनि हुने थिएन, जीवन नरहेको भए सेवकाई पनि हुने थिएन। र यति नानीहरू हुर्किए, कसरी हुर्कियो त्योसम्म पनि मलाई थाहा भएन। उनी साँच्ची नै असल आमा हुनुहुन्छ है। र अब हाम्रो 4 छोराछोरीहरूबाट हाम्रो 5 नाता नतिना हामी छौँ र यो सबैमा उनले मलाई साथ दिएका छन् र प्रभुले हामीहरूलाई अन्तिम घडीसम्म साथ राखुन्, मिलेर सेवकाई गरिरहन पाऊँ। र तिमीले अहिलेसम्म जति पनि साथ दियौ र यो सबै जीवन अनि सेवकाईमा त्यो म कहिले भुल्ने छुइनँ र म तिमीप्रति आभारी छु। तिमी असल आमा हौ, बोजू हौ अनि मण्डलीहरूका आमा हौ। म तिमीप्रति आभारी छु। प्रभुले हाम्रो जीवनलाई सधैँ साथ राखुन् र अन्तिम घडीसम्म हामी मिलेरै सेवकाई गरिरहन पाऊँ।
जीवनभरि परमेश्वरको सेवा गरेर मण्डली निर्माण गर्न ठूलो योगदानको कदर गर्दै चौथो महिमा सम्मेलन आयोजक परिवार हजुरलाई सम्वर्धना साथै हार्दिक सम्मान टक्राउँदछौँ। हजुरलाई सम्मान गर्न पाउनु हाम्रो अहोभाग्य हो। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।